एनपीएलमा सहभागी हुने प्रत्येक 8 टोलीले 16 जना खेलाडी राख्न पाउनेछन्। ट्यालेन्ट हन्टबाट छानिएका 5 जनासम्म खेलाडीलाई टोलीमा राख्न पाइने व्यवस्था छ। 8 टोली मध्ये केहीले खेलाडी छनौटको काम सकेका छन् भने केही सक्ने तर्खरमा रहेका छन्। एनपीएलमा सहभागी हुने 8 टोलीका मालिक र खेलाडी को को? फ्रेन्चाइज 8 टोली मध्ये सबैभन्दा महँगो टोली हो पोखरा एभेन्जर्स। नेपाल टी20 प्रणालीले पोखरा एभेन्जर्स 3 करोड 57 लाखमा किनेको थियो। उक्त फ्रेन्चाइज टोलीका मालिक सुबोध त्रिपाठी र मनोबल श्रेष्ठ रहेका छन्। नेपाली राष्ट्रिय टोलीका ओपनर कुशल भुर्तेल मार्की खेलाडी रहेका छन्। पोखराको मुख्य प्रशिक्षकमा राजीव कुमार रहँदा मेन्टरका रूपमा दक्षिण अफ्रिकाका जोन्टी रोड्स रहेका छन्। सुदीप अर्याल आइकोनिक खेलाडीका रूपमा छन्। पोखराको टोलीमा आकाश चन्द, त्रिराज दास, सागर ढकाल, सोमन गौतम, अमृत गुरुङ, नारायण जोशी, दिनेश खरेल, विपिन खत्री, दिलीप नाथ विकेटकिपर र किरण ठगुन्ना रहेका छन्। विदेशी खेलाडीमा अमेरिकाका एन्ड्रिज गौस विकेटकिपर, नेदरल्यान्ड्सका बास डे लिडे, इङ्ल्यान्डका म्याट क्रिजले, वेस्ट इन्डिजका रेमन रेफर र स्कटल्यान्डका माइकल लिस्क रहेका छन्। नाम चलेका विदेशी खेलाडी र घरेलु टोलीमा छाप छाड्न सफल पोखरा एभेन्जर्स बलियो टोली बनेको छ। एनपीएलको दोस्रो महँगो टोलीका रूपमा काठमाडौँ गोर्खास रहेको छ। काठमाडौँ स्पोर्ट्स डेभलपमेन्ट भेन्चरले काठमाडौँ गोर्खासलाई 3 करोड 33 लाखमा किनेको थियो। काठमाडौँ गोर्खासको मालिकमा कैलाश सिरोहिया, उपेन्द्र महतो र अरुण सराफ रहेका छन्। काठमाडौँको मुख्य प्रशिक्षकमा बसन्त शाही ठकुरी रहेका छन्। नेपाली राष्ट्रिय टोलीका मुख्य बलर करण केसी मार्की खेलाडी रहेका छन्। क्रिकेट एम्बेसडरका रूपमा नेपाली महिला टोलीकी कप्तान इन्दु वर्मा रहेकी छिन्। आइकोनिक खेलाडीका रूपमा क्रिस कार्की रहेका छन्। काठमाडौँको टोलीमा साहब आलम, दिपेश कणेल, कृष्ण कार्की, रसिद खान, विवेक केसी, सुमित महर्जन, शङ्कर राणा, राजु रिजाल विकेटकिपर, भीम सार्की र प्रतीक श्रेष्ठ रहेका छन्। विदेशी खेलाडीका रूपमा नामिबियाका गेहार्ड इराम्सस रहेका छन्। नेदरल्यान्ड्सका माइकल लेभिट, दक्षिण अफ्रिकाका स्टिफन एस्किनाजी, इङ्ल्यान्डका डिन डौथवेट रहेका छन्। विश्व क्रिकेटमा नाम चलेका विदेशी खेलाडी र घरेलु क्रिकेटमा उत्कृष्ट प्रदर्शन गर्दै आएका खेलाडीको संयोजनबाट काठमाडौँ बलियो बनेको छ। एनपीएलको तेस्रो महँगो टोलीका रूपमा जनकपुर बोल्टर्स रहेको छ। ड्रिम स्पोर्ट्सले जनकपुर बोल्टर्स 2 करोड 5 लाखमा किनेको थियो। जनकपुरका मालिक ममित श्रेष्ठ रहेका छन्। मुख्य प्रशिक्षकमा बुबुदु दुसानाइके रहेका छन्। आसिफ शेख मार्की खेलाडीको रूपमा रहेको जनकपुरमा हेमन्त धामी, शुभ कंसाकार, किशोर महतो, शेर मल्ल, ललित राजवंशी, रूपेश सिंह, अनिल शाह विकेटकिपर, तुल थापा, आकाश त्रिपाठी र अरनिको यादव रहेका छन्। विदेशी खेलाडीका रूपमा न्युजिल्यान्डका जेम निसाम रहेका छन्। अमेरिकाका जोसुवा ट्रम्प, पाकिस्तानका साहिब मकसुद, पाकिस्तानकै मोहम्मद मोहसिन र अमेरिकाका लाहिरु मिरन्था रहेका छन्। एनपीएलको चौथो महँगो टोलीका रूपमा लुम्बिनी लायन्स रहेको छ। फर्चुन हेल्थ केयर कम्पनीले लुम्बिनी लायन्स 1 करोड 86 लाखमा किनेको थियो। मेन्टरका रूपमा नेपाली U19 टोलीका मुख्य प्रशिक्षक शक्ति गौचन रहेका छन्। लुम्बिनी लायन्सका मालिक ईश्वर जीसी रहेका छन्। मुख्य प्रशिक्षकका रूपमा नन्दन फर्निस रहेका छन्। लुम्बिनीको ब्रान्ड एम्बेसडरका रूपमा नेपाली सिने जगतका महानायक राजेश हमाल रहेका छन्। नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेल मार्की खेलाडी रहेको लुम्बिनीमा नाम चलेका खेलाडी छन्। लुम्बिनीको टोलीमा सन्दीप जोरा, सूर्य तामाङ, अर्जुन साहुद, विवेक यादव, आशुतोष घिरैया, तिलकराज भण्डारी, दुर्गेश गुप्ता, दिनेश अधिकारी, विकास आग्री, अभिषेक गौतम रहेका छन्। विदेशी खेलाडीका रूपमा इङ्ल्यान्डका टोम मुर्स, अस्ट्रेलियाका बेन कटिङ, अमेरिकाका उन्मुक्त चन्द रहेका छन्। एनपीएलको पाँचौं टोलीका रूपमा चितवन राइनोस रहेको छ। चितवन मेडिकल कलेजले चितवन राइनोसलाई 1 करोड 76 लाखमा किनेको थियो। चितवन राइनोसका मालिक हरिश चन्द्र नेउपाने र आयुष चन्द रहेका छन्। चितवनको मुख्य प्रशिक्षकमा उमेश बटवाल रहेका छन्। चितवनको मार्की खेलाडीमा नेपाली राष्ट्रिय टोलीका अलराउन्डर समेत रहेका कुशल मल्ल रहेका छन्। चितवनको टोलीमा रिजन ढकाल, कमल सिंह ऐरी, भेटरान क्रिकेटर शरद भेषवाकर, दिपेश श्रेष्ठ, अमरसिंह राउटेला, दीपक बोहरा, सन्तोष कार्की, गौतम केसी, रञ्जित कुमार र विपिन राहुल रहेका छन्। विदेशी खेलाडीका रूपमा दक्षिण अफ्रिकाका मार्सन डे लाङ्गा, इङ्ल्यान्डका ब्लुग मार्टिन बेनेकेस्टाइन, नामिबियाका जान लिफ्टी इटन र अफगानिस्तानका हसन इसालिखर, इङ्ल्यान्डका रवि बोपारा रहेका छन्।
एनपीएलको छैटौं टोलीका रूपमा सुदूरपश्चिम रोयल्स रहेको छ। एम्पायर स्पोर्ट्सले सुदूरपश्चिम रोयल्सलाई 1 करोड 68 लाखमा किनेको थियो। सुदूरपश्चिम रोयल्सको मालिकका रूपमा स्वतन्त्र प्रताप शाह रहेका छन्। मुख्य प्रशिक्षकमा चर्चित नेपाली प्रशिक्षक जगत टमटा रहेका छन्। मेन्टरका रूपमा बाढज रहेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरी मार्की खेलाडीको रूपमा रहेका छन्। सुदूरपश्चिममा आरिफ शेख, अविनाश बोहरा, विनोद भण्डारी, नरेश बुडायर, ईशान पाण्डे, अर्जुन कुमार, अमित श्रेष्ठ, नरेन साहुद, खडक बोहरा र भोजराज भट्ट रहेका छन्। विदेशी खेलाडीका रूपमा स्कटल्यान्डका ब्रान्डन मकमलिन, इङ्ल्यान्डका सेपजेव, नेदरल्यान्ड्सका स्कट गुगेलिजन र युएका रोहन मुस्तफा रहेका छन्। एनपीएलको सातौं टोलीका रूपमा विराटनगर किङ्स रहेको छ। एमडी ड्रिम्स कम्पनीले विराटनगर किङ्सलाई 1 करोड 51 लाखमा किनेको थियो। विराटनगर किङ्सका मालिक पारस लुनिया रहेका छन्। मुख्य प्रशिक्षकका रूपमा केभिन ओब्रायन रहेका छन्। विराटनगरको ब्रान्ड एम्बेसडरमा अभिनेता दयाहाङ राई रहेका छन्। नेपाली राष्ट्रिय टोलीका मुख्य खेलाडी सन्दीप लामिछाने मार्की खेलाडी रहेको विराटनगरमा प्रतीश जीसी, लोकेश बम, बसिर अहमद, जितेन्द्र मुखिया, राजेश पुलामी, दीपक बोहरा, सुभाष भण्डारी, नरेन भट्ट, मृणाल गुरुङ र अनिल खरेल रहेका छन्। विदेशी खेलाडीका रूपमा ओमनका अकिब इलियास, क्यानाडाका निकोलस कीर्तन, स्कटल्यान्डका क्रिस सुल, न्युजिल्यान्डका मार्टिन गप्टिल र अफगानिस्तानका इस्मत आलम रहेका छन्। अनुभवी विदेशी खेलाडी समेटेको विराटनगर उपाधि दावेदार टोली मध्येको एक हो। एनपीएलको आठौं टोलीका रूपमा कर्णाली याक्स रहेको छ। हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्सले कर्णाली याक्सलाई 1 करोड 11 लाखमा किनेको थियो। कर्णाली याक्सका मालिक झनकदत्त खनाल र गृहेन्द्र घिमिरे रहेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान समेत रहेका ज्ञानेन्द्र मल्ल मुख्य प्रशिक्षकका रूपमा रहेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका महत्त्वपूर्ण खेलाडी सोमपाल कामी मार्की खेलाडी रहेको कर्णालीमा नाम चलेका घरेलु तथा विदेशी खेलाडी रहेका छन्। कर्णाली याक्समा गुलसन झा, देव खनाल, नन्दन यादव, अर्जुन घरती, रित गौतम, मौसम ढकाल, भुवन कार्की, दिपेन्द्र राउत, युनिस विक्रमसिंह ठकुरी र दीपक डुम्रे रहेका छन्। विदेशी खेलाडीका रूपमा पाकिस्तानका हुसेन तलाद, हङकङका बाबर हायात, वेस्ट इन्डिजका चार्लिक वाल्टन र भारतका शिखर धवन रहेका छन्। यसरी हेर्दा कर्णाली याक्स नेपाल प्रिमियर लिगको उपाधि दावेदार टोलीका रूपमा देखिएको छ। देशी विदेशी नामी खेलाडी समेटेको कर्णाली अन्य टोलीभन्दा बलियो देखिएको छ। त्यसो त उपाधिमा कसले बाजी मार्ला भनेर पुस नै कुर्नुपर्नेछ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।